संगपदगरं सदै गायन्तीं सामगा ध्यानावस्थितगतनमनसा वसन्ति नमो योगिनमे सन्दनो सरस्वती देवाय तस्मै नमो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव देवं सेव्य सिद्धकराणं पुण्यफलं दाति मानवभद्रा कर्जभुजन्तु विश्वदुदब्दासु प्रजासिदा देव सरतन्नो बाधो मह्यं यत्र पितरौ भवन्तु मानवभद्रं कर्णेभ्यं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरासं विश्वाधारं सदृशं मेघवर्णं सुवर्णं लक्ष्मीकान्तकुलं नन्मयोगि विद्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओम भगवते नमो सरस्वती नमो गणेशाय नमो कुमाराय नमो रामाय नमो श्यामाय नमो नमो केशवाय नमो ओम नन्दनारायणाय नमो नमो। गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। पत्रं पुष्पं फलं ओम प्रति ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको अष्टम स्कन्धको तृतीय अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री नारायणले बताउनुभयो, हे विज्ञ नारद मुनि, जम्बुद्वीप विषय इलावृतहरू 9 खण्ड छन्ति भनी। त्यसकै माझ छ यो इलावत रवि झैँ झल्कने झलमल। अर्को जो छ सुमेरु उत्तम गिरी निकै ठुलो उज्जवल। नीलस्रोत र सिंहवान गिरी झन् त्यो देखि झन् उत्तर। सीमा रम्मकका हिरण्यकुरुको त्यसबाट छन् झन् पर। निस्केका उहीबाट छन् नदी साना ठुला थानमा। बग्छन् पूर्व कुनै र पश्चिम पछि मिल्छन् पुगी सिन्धुमा। त्यही इलावृतबाट दक्षिण दिशा प्रख्यात सीमा बनी। तिनवटा अझ छन् ठुला गिरीहरू राम्रा र अग्ला पनि। हो पहिलो निषध प्रधान गिरीमा हो हेमकूट त्यो अनि उसको पश्चिममा हिमालय गिरी ठुलो छ अग्लो पनि। सीमा पश्चिमबाट पूर्वतर्फ छन् जो तीन पालैसित। सीमा हुन् हरिवर्ष किम पुरुषका तेस्रो भयो भारत। त्यो इलावृतदेखि पश्चिम हुने हो माल्यवान पर्वत। अर्को पूर्व छ गन्धमादन उही गर्ने सबैको हित। उन सीमा तिनी केतुमाल गिरीको प्रख्यात भद्राक्षको। लामा दक्षिणबाट उत्तर दुवैका हुन् यिनै माझको। मेरु मन्दर सुपार्थ र कुसुम प्रख्यात चारैतिर। किल्ला छन् बलिया सुमेरु गिरीका विस्तार नौ दोस्तर। ती अग्ला गिरीका ठुला शिखरमा मैदान छ जो सुन्दर। ठुला कदम्ब जामुन तथा राम्रो छ अर्को वर। पानी स्वच्छ कुँदो र दुध महका छन् कुण्ड ती चारमा। त्यसको स्पर्श गरेर देवगणती गई मिल्दछन् सिद्धमा। ती चारै गिरीमा अनेक थरी छन् राम्रा बगैँचा पनि। पत्नी साथ विहार देवगणले गर्छन् प्रतिष्ठा बनी। ठुला उत्तम वृक्ष फुल फलले छन् न्युरिएका कति। देख्दा त्यो सुन्दर सुन्दरी सुमुखीको बिग्रन्छ चाँडै मती। फेरि मन्दर शैलीको उपरमा जुन आँपको वृक्ष छ। झर्दा त्यही रुखबाट आँप दिनहुँ एउटा नदी बग्दछ। आँपको त्यही रसले नदी अरुणदा बग्ने हुनाले त्यहाँ शक्ति छन् अरुणाका ती सत्पुरुषको उद्धार गर्छिन् उहाँ।
उनको देव मनुष्य आदि सबले गर्छन् सधैँ पूजन। इच्छा पूर्ण गराई भक्तगणको सन्तुष्ट पार्छिन् मन। आधा पुष्टि तुला जय र जननी माया अनन्ता सती। पूजा सादर मालिनी बनी सबै गर्छन् सकेको जति। अर्को वृक्ष छ मेरुकै शिखरमा त्यो जमुनाको अनि घिर्छन् हात्ती समान फल उही फुट्छन् र बग्छन् पनि। गर्छन् पान सदा सुधा सरी मिठो जम्बु नदीको जल। देवी छन् जननी उनै भगवती जम्बादिनी उज्जवल। ज्ञानी सिद्ध महर्षि यक्ष गण छन् जो जो त्यहाँ सज्जन। गर्छन् गान सुकृतिको दिन दिनै ती देवीको पूजन। कन्या काम कला कठोर करुणा तीको शिलाक्षी अनि जप्छन् नाम गर्भवती जननीको उद्धार होला भनी। त्यो जम्बु नदले भिजे जति सबै त्यसका किनारामा लागि घाम चलेर वायु सुन झैँ टल्कन्छन् राम्रो त्यहाँ। पर्वत श्रेष्ठ सुपार्चको कदमको त्यो वृक्षदेखि पनि बग्छन् पश्चिमतर्फ स्वच्छ महका धारा नदी झैँ बनी। कालाङ्गी विकटादि देवीहरू छन् धारेश्वरी जुन त्यहाँ। तिनले पूर्ण सबै मनोरथहरू गर्छिन् खुसी भई उहाँ। अर्को वृक्ष छ शैलमा कुमुदको त्यो फैलिएको बर। निस्कन्छन् उहीबाट ती नन्द नन्दी बग्छन् भई उत्तर। मीनाक्षी अनि सिद्धिदात्री जननी बग्छिन् खुसीले त्यहाँ। गर्छन् पूजन भक्तिले सुजनले खुसी भई मनमा। ठुलो पर्वत त्यो सुमेरु रवि झैँ टल्कन्छन् जुन माझमा। ढाकेकाहरू 20 छन् गिरीहरू चारै दिशा फेदमा। जो छन् शैल कुरङ्ग शङ्ख तिनमा प्रख्यात कालञ्जर। श्रीवैदुर्यम त्रिकूट छन् गिरीहरू चौतर्फ छन् सुन्दर। ब्रह्माको नगरी पवित्र गिरीकै त्यो टाकुरामाथि छ। उसका आठ दिशाहरू वरिपरि दिक्पालको लोक छ। श्री भागीरथी विष्णुका चरणको अङ्गुष्ठदेखि झरी आएकी शिरमा सुमेरु गिरीको छन् श्रेष्ठ गङ्गोतरी। सीता नाम भएर पूर्वतिर ती भद्राश्रमा बग्दछिन्। अर्के पश्चिम केतुमाल गिरीमा त्यो चक्षु गङ्गा भइन्। गङ्गा पुण्य दिने बगिन् अलकनन्दा भारतैमा पनि। अर्को उत्तरको प्रसिद्ध नदीमा भद्रा कहिन्छिन् तिनी। त्यस्तै खण्ड पछि नदी नदहरू साना ठुला धेर छन्। सारा मन्दर मेरु आदि गिरीमा उत्पन्न भई बग्दछन्। धर्म क्षेत्र कहिन्छ श्रेष्ठ सबमा हो वर्ष हो भारत। आठवटा अरू क्षेत्रका जन सबै छन् भोगमय हो तब। तिनको वंश शरीर वज्र शरीरको अत्यन्त राम्रो पनि। गर्छन् मोज उहाँ गरे जति सबै पुण्यादिले नै तिनी। श्री सङ्घर्षण छन् इलावतमा साक्षात् भवानी पति। वचन उत्तम सुन्दरी गण त्यहाँ राम्रा कति हो कति। श्री विष्णु हृदग्रीव नाम प्रभुजी भद्राश्वमा बस्दछन्। श्री भद्रासनले उनै प्रभुजीको पूजा सदा गर्दछन्। फेरि त्यो हरिवर्षमा निरीहरि छन् कल्याण गर्ने सदा।
ती प्रहलाद बनेर भक्त त्यही नै बचन सदा सर्वदा। वचन श्री हरि केतुमालपुरमा काम स्वरूपी अनि तिनको पूजन आर्य पितृहरू गर्छन् सदा राम्ररी। मूर्ति रूप बराह उत्तर कुरुमा बस्दछन् श्री हरि। गर्छिन् पूजन भूमिले प्रणयले स्वामी बुझी राम्ररी। पूजा श्री हनुमानजी रुजुराही आनन्दले गर्दछन्। छन् यही भारतमा ठुला गिरीहरू प्रख्यात अहिले जति। तिनको वर्णन गर्दछु सुन मुने बिग्रन्छ त्यसले मती। त्यो मैनाक त्रिकुट कूट बलवान हो शैल गोवर्धन। अर्को मङ्गल व्रत विघ्न मलय धेरै थरी छन् सुन। त्यो सत्यादि महेन्द्रको ऋषभ द्रोणादि पर्वतहरू छन् धेरै थरी पुण्यदायक गिरी प्रत्यक्ष मूर्तिहरू। छन् यो भारत वर्षमा नद नदी सद्बुद्धिदात्री अति। कावेरी र पयोष्णी शुद्ध सरिता नारायणी गोमती। ताप्ती भूमि रथी प्रसिद्ध सरयू कोशी र चर्मण्वती। गङ्गा श्रेष्ठ सरस्वती च यमुना त्रिवेणी वेद स्मृति। काशीमा दुई छन् असी र वरुणा श्री नर्मदा गण्डकी। तिनको दर्शन स्नान दानहरूले बिग्रन्न कहिल्यै मती। हो यो वर्णन जम्बुद्वीपभरिको यसका नभई खण्डको। मान्छन् भारतलाई स्वर्ग पुगिने यो खुड्किलो मुख्य हो। इच्छा हुन्छ सदैव जन्म यही त्यो देह त्याग्ने पनि। होला म त अवश्य कर्म तपले कात्यायनीको पनि। गर्छन् उत्तम भोग दीपहरू जो बाँकी छवटा छन्। सातै पर्वत सात खण्ड र नदी छन् सातकै वर्णन। सातौँ पुष्कर दीप भाग दुईमा त्यो बाँडिएको हुँदा। सीमा पर्वत बीचमा छ उसको एक्लो सदा सर्वदा। सोही पुष्करमा छ स्वच्छ जलको गहिरो ठुलो सागर। सीमा अन्तिम हो त्यही उदकीको मानिन्छ धेरै पर। यसको पूर्ण प्रणामको विषयमा भन्छन् यही केवल। यो कोटि छ 50 योजन जति सम्पूर्ण भूमण्डल। लोकालोक छ जो ठुलो गिरी उही शुद्धोदभन्दा उता। कोही व्यक्ति कसै गरी यदि पुगे होला उतै बेपता। आधा हुन्छ त्यहाँ प्रकाश रविको आधा अँध्यारो हुँदा। लोकालोक कहिन्छ स्वच्छ हुन गई ऐना समान टल्कँदा। छन् उच्च गिरीमाथि दिग्गजहरू प्रख्यात चारैतिर। बोकेको तिनिले छ भूमि कनै चौतर्फी पारीतिर। आफ्ना पार्षद साथ चक्र करमा पक्रिरही सुस्थिर। बस्छन् त्यो गिरीमाथि विश्वभरिको रक्षार्थ दामोदर। सक्छन् जान उता ती योग बलले श्री विष्णु योगेश्वर। नागी लोक अनेक जान सहसा सक्दैन कोही नर। पहिले ती अभिमन्युको मरणमा दुखी हुँदा पाण्डव। साथै अर्जुनका मनुष्य रूपमै पहुँचे त्यहाँ माधव। जो यही वन नदी पर्वत नदी भूगोल नै सब भूगोलको नै सब। गर्छु केही खगोलको अलिअलि विस्तार छोटो अब।
हरिसमुख कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः श्री परमात्मने नमो नारायणाय नमो नमः श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेवानन्द वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति एके स्नये यादवये सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।